उता भाइलाई कस्तो भाइ देखाइदे।
See, happy birthday, ma.
Happy birthday,
देमा हौ देमा।
Happy birthday, ma.
Okay, på engelsk.
Happy birthday, dear mommy. Happy birthday to you. सबैलाई वा वा हामी चाहिँ पुसुसे डेमेको हामी
Paper पाउँ।
धन्यवाद।
आज लगाइदिनु।
I
सानो मात्र।
धन्यवाद धन्यवाद।
I was just not a method I have a life.
जन्मदिनको धेरै धेरै शुभकामना। धन्यवाद। सबैको आशीर्वाद लागिरहोस् मलाई चाहिँ सदाभरि।
अर्कोपट्टि ब्लम्स देखाउनु। दिल्ली र खुम्चु चाहिँ पर्दैछ अरे। दिल्लीमा।
नै।
Man kan ikke også. माजु आँखा बन्द गर्नु त, आँखा बन्द गर्नु नि। दिल्लीमा।
यहाँबाट किल्लर राम्रो आइरहेछ।
के भन्नुहुन्छ बाजुलाई?
ए झोलिखेमा पुसुस डे जन्मदिनको शुभकामना छ भाउजूलाई धेरै धेरै। अब अर्को वर्ष चाहिँ एकदम लोकलमा गर्नुपर्छ, हेल्थ फ्रेस।
अब के खानु त ल भाइ, के खाने हो? ल ल, म दिन्छु ल भाइलाई। आज चाहिँ नेपालमा जस्तो खाइदिनु पर्यो थुक्पा हातले। यमी यमी।
रियानले पनि गीत गाएको हो।
लु भाउजू, आजको बर्थडेको चाहिँ को कोले के के दिनुभयो भन्ने चाहिँ
यहाँ मेरो यो कान्छी नन्दाको हो गिफ्ट चाहिँ मैले खोल्दैछु।
कान्छी नन्दाको।
यहाँ अब के रहेछ नि यस्तो भनेर चाहिँ यहाँ पुरै भित्री मनदेखि नै खोल्दो रहेछ। अनि त्यही भएर यसो हेर्दा त खै के के हो कता हो उल्टो सुल्टो थाहा छैन फेरि के चाहिँ हो।
कान्छी नन्दाले के दिएछ हौ? खै जुम पनि गरिदिनु पर्यो हौ अलिकति।
अब म खोल्दै लान्छु, हेर्दै जानु होला साथीभाइ हो के चाहिँ रहेछ। हतार हतार लागेको छ कि मलाई खोल्नु चाहिँ, भिडियो लामो हुन्छ भनेर फेरि के चाहिँ दिएछ त हिरामती के चाहिँ रहेछ नि।
कान्छी नन्दाले के चाहिँ दिएछ हौ त्यस्तो कार्टनभित्र? लु हेर त अब हो,
वाउ, अब नुहाएर चाहिँ पुरै सेतो सेतो हुनुपर्ने रहेछ।
सफा भएर।
लु धन्यवाद है यो गिफ्टको लागि।
ल ल
यो पनि यति राम्रो झोला, अब यसमा खप्पै लाएर चाहिँ ल ल मलाई यो चाहियो पनि रहेको थियो।
झोलाभित्रै दिएको, त्यहाँ मेकअपको सामान लाउनु भनेर।
मनको कुरा बुझ्नु भएकोमा धेरै धेरै धन्यवाद।
ठिकै त्यही त। ल ल लु भाउजू, त्यो चाहिँ कसको हो?
यो चाहिँ मेरो तिन छोरीको अरे है, तिन छोरीको। अब यहाँ पनि सरप्राइजै होला के छ, हेर्दै जाउँ।
के के चाहिँ रहेछ त हौ? लु है हेर्दै जाउँ।
आयो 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 के आयो
वाउ, खोइ दामी पो आएछ। लिलेमा चाहिँ दामी हुन्छ है अचेल भोलि चाहिँ।
यस्तोमा चाहिँ होला है होला, खोल्नु पनि जानिँदैन, उल्टो पुल्टो कता खोल्दैछु। के रहेछ हौ
हेरौँ, ठुलै सुनको पो छ कि क्या हो भाउजू? पारा त
कता कता कता
धेरै ताला भएको देख्दा त।
ए यस्तो रहेछ है, यस्तो। वा
वाउ, खोइ हेरौँ, दामी पो रहेछ त हौ। वाउ, केटीहरूले राम्रो दिएछ त गेवा त।
धन्यवाद। यहाँ यता सिन्का लगाइरहेको थियो कि त्यही भएर,
सिक्का लगाइरहेको थियो, दिनुभएछ
त्यही भएर ल धेरै धन्यवाद यो छोरीहरूलाई पनि।
डायमन्डको
डायमन्ड लाउने उयो त छैन नै त्यति।
छोरीहरू। लु अब कन्टिन्यू जान्छ। को कोले को कसको त्यो
यो अघिको
हो, त्यो चाहिँ छोरी नन्दको होला।
यो चाहिँ फेरि छोरी नन्दाको आमामा यो पनि खै हेर्दा त
के हो अलिक गतिलो गतिलो छ, के चाहिँ रहेछ त?
यो त कोरो छैन यहाँ पनि। के त वा यो पनि दामी रहेछ है, दामी पुरा।
ल त
यो पनि डायमन्डै रहेछ। हेर्नु त, यसको लागि पनि धन्यवाद।
डायमन्डै रहेछ त्यो पनि, राम्रो राम्रो रहेछ है, धन्यवाद।
अब यहाँ चाहिँ झन् ठुलो छ के हो छ नि
लु त के हो त्यो त? पुरा बेसी हिँड्दाखेरि मसाज गर्दा फुट मसाज लेखेको छ, खुट्टाकै हो जस्तो छ है भाउजू त्यो चाहिँ पक्कै पनि।
के चाहिँ होला होला होला। यो चाहिँ चाहिएकै कुरा हो। यो चाहिँ ल ढङ्ग त छैन कता यस्तो के अरे माल पाएर चाल्न त भनेको जस्तै होला, खोल्नु पनि जानिँदैन।
ल ल खोलौँ खोलौँ खोलौँ, सबै खोलौँ। त्यो त कहिले कहिले हामी पनि आएर उभिनुपर्छ जस्तो छ।
आए आए
खुट्टा ध्यार पार्ने हो त्यो।
हेरेर पार्ने यस्तो हुन्छ यो।
ऊ यसरी हुन्छ है यहाँ
खुट्टाको नसाहरू चाहिँ पुरा
मसाज गर्ने,
मसाज गर्ने कस्तो दामी हुँदो रहेछ।
सबै खुट्टा यसरी हल्लाउने।
अब यो बसेको नसाहरू चाहिँ चल्ने भयो।
खोइ हेरौँ, यता छोड्नु त खुट्टा यसरी।
वा यसो दामी यहाँ चल्दो रहेछ, दामी हुँदो रहेछ।
ए यस्तो राम्रो दिएछ है गेवा।
ल ल सबै छोरीहरूलाई धन्यवाद।
ल ल
छोरा छोरीहरू छोराछोरी जम्मै समूहमा
धन्यवाद खुट्टा मसाज भएकोमा दिनु भएकोमा।
अब
ए धन्यवाद छ। ल।
सबैलाई धन्यवाद। सेवारो सबैमा। आज चाहिँ मेरो जन्मदिन अनि सबै भाइ बहिनीहरू नानीहरू अनि भाँडा भान्जीहरू सबै आइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि यसको लागि पनि धन्यवाद। अनि यसको लागि पनि यहाँ चाहिँ मेरो नाम लेखेर छ श्याम। अनि यता चाहिँ माया छ। रियानलाई पनि धेरै धेरै धन्यवाद। रियानले मलाई यो चाहिँ लगाइदिएको हो। ए ठ्याक्कै मेरो नाम लेखेर छ कि यहाँ चाहिँ। अन्त रियानलाई धेरै धेरै धन्यवाद। अनि सीतालाई पनि धन्यवाद, मलाई यति तातो राम्रो सल्लाह दिनुभएको। अनि सबै सबै भाइ बहिनीहरूलाई, नाता नातिनीलाई अब गिफ्टको लागि पनि धेरै धेरै धन्यवाद। अनि मेरोबाट साना ठुला नानीहरू सबै सबैलाई, भाइ बहिनीहरूलाई मान्नुपर्ने गर्नुपर्ने सबै सबैलाई मेरो तर्फबाट सेवा छ, नमस्ते हवा। अनि अब यो जन्मदिन भनेको, बर्थडे भनेको अब वर्षैपछि आउने हो, मनाउनै पर्छ भन्ने छैन। र पनि नानीहरू आएर नानीहरूले अब केक सेक ल्याइदिइहाल्नु भएछ अनि काट्यौँ केक। त्यो काट्नै पर्ने भन्ने, मनाउनै पर्छ भन्ने चाहिँ छैन। अब यो उमेरमा, यो बुढेसकालमा किन त्यो बर्थडे सर्डे मानिबस्नु, किनकि बच्चाहरूलाई चाहिँ हो, बच्चाहरूलाई चाहिँ आफ्नो जन्मदिनहरू थाहा हुनुपर्छ, उनीहरूलाई चाहिँ इम्पोर्टेन्ट नै हुन्छ। अब यहाँ चाहिँ उनीहरूलाई चाहिँ गरिदिनै पर्छ जस्तो लाग्छ। अब गर्नुभन्दा ठुलो होइन, अब बच्चाहरू यसो एक दुईजना नानीहरू भेला पाऱ्यो अनि है आज तिम्रो जन्मदिन भन्ने चाहिँ हो, तर हामी जस्तोको त पर्ने त थिएन। र पनि भाइ बहिनीहरू सबै आइदिनु भयो, आशीर्वाद दिनुभयो, एकदमै खुसी लाग्यो मलाई चाहिँ। अनि सबै सबैलाई मेरो तर्फबाट धन्यवाद मनमुटुबाट नै। अनि मभन्दा ठुला, मभन्दा साना नानीहरूलाई पनि, मेरो साथीभाइहरूलाई पनि, सबै सबैलाई मेरो एक मुष्ट सेवा अनि मान सम्मान उत्तिकै छ मेरोबाट। अनि यसरी नै मलाई माया र साथ सपोर्ट गरिदिनु होला, गरिदिनु राख्नु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। ल यति भन्दै आजलाई बिदा लिन चाहन्छु। हस्त नमस्ते, शुभ बेलुका, सबैको जय होस्।